फिटिङको रफ्तार सँगसँगै त्रिवि क्रिकेट मैदानमा ढलानको रफ्तारलाई देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो सबै कुर्सीहरू फिटिङ भइसकेको कुर्सीहरू, यो कुर्सी अब प्यारापिटमा मात्र जान बाँकी छ, प्यारापिटमा बस्न बाँकी छ साथीहरू। सम्पूर्ण साथीहरूको प्रतीक्षामा रहेको यो कुर्सीहरू निकै नै फिटिङ भइसकेको छ भने कुर्सीहरू फिटिङ गरेर यत्रो चाङ लगाइसकेको छ। भित्र 122औं दिनमा देखिएको यो कुर्सीको फिटिङको तीव्रता सँगसँगै साथीहरू यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो डबल लेनमा चाहिँ कुर्सीहरू यति धेरै राखिसकेको छ। यो नेपालको एकमात्र गौरवशाली योजना त्रिवि क्रिकेट मैदानको यो हरियाली मैदानबाट सम्पूर्ण साथीहरूलाई आज 123औं दिनको शुभ बिहानीमा स्वागत छ। साथीहरू, यो भिआइपी जोनतिर देखिएको यो प्यारापिटको आकार जुन चाहिँ यसमा ढलानले पूर्णता पाएसँगै यसमा साथीहरू अहिले फर्मा र फ्रेमहरू निकाल्ने काम भइरहेको छ भने यता साइडबाट चाहिँ सरसफाइको काम पनि अगाडि बढिसकेको छ। साथीहरू, आज 123औं दिनको ताजा अपडेटमा धेरैजना साथीहरूले यो बीचको भाग चाहिँ किन छोडेको भन्ने जानकारी गराउनु भएको थियो। साथीहरू, यो चाहिँ अहिले अब वन विभागको अब कारणले गर्दा रुख पनि काट्न नमिल्ने र अहिले चाहिँ यो फर्स्ट टेन्डरमा नपरेको हिसाबले सेकेन्ड टेन्डरमा चाहिँ यसमा भिआइपी जोन बनाउने भन्ने जानकारी आएको छ भने अहिलेलाई यो एरिया चाहिँ यत्तिकै बस्छ भने बाँकी उताको भिआइपी जोन र यतापट्टिको दुईटा यो प्यारापेटको आकार मात्र हुनेछ भने अहिले फर्स्ट टेन्डरको लागि। साथीहरू, जुन यो भिआइपी जोनतिर जोड्न चाहे फेरि यो भिआइपी जोनको पछाडितिर पार्किङ हुन्छ भने त्यसको साइडतिर यो प्यारापिटको पछाडिबाट एकदमै रिङ रोड टाइपको ठुलो बाटो बन्नेछ भने त्यसको पछाडि पार्किङहरू, कफी सपहरू र बेकरी आइटमहरू राख्ने भन्ने जानकारी आएको छ भने साथीहरू बाटो पनि अब तुरुन्तै यो सकाउने बित्तिकै बाटो पिच हुनेछ भने अहिले चाहिँ दर्शकबिन अहिलेको फर्स्ट टेन्डरमा चाहिँ छाना चाहिँ नउठ्ने भन्ने जानकारी आएको छ भने यो चाहिँ ढलान कम्प्लिट भइसकेको एरिया जुन अस्ति राति 2 बजेसम्ममा कम्प्लिट गरेको थियो भने अब यसको आजदेखि चाहिँ फर्मा र फ्रेम निकाल्ने काम सुरु हुन्छ भने त्यसपछि यसमा चाहिँ साथीहरू सरसफाइ साथै ग्राइन्डिङ गर्ने काम, चिल्याउने काम चाहिँ अगाडि बढ्नेछ। फेरि पनि स्वागत छ साथीहरू, आज यो 123औं दिनमा देखिएको यो त्रिवि क्रिकेट मैदानको पूर्णता पाएको ढलान। साथीहरू, यसमा जुन अब कुर्सी राख्ने भन्ने जानकारी आएको थियो, अहिले धेरै कारणवश अब समस्याको कारणले गर्दा चाहिँ अहिले कुर्सी राख्ने काम चाहिँ 1-2 दिनलाई चाहिँ स्थगित गरिएको भन्ने जानकारी आएको छ भने किन भनेपछि त्यो चाहिँ के रहेछ भनेपछि रिजन जो यो माथि ढलान भएको देख्न सक्नुहुन्छ साथीहरूले, यो फर्मा फ्रेमहरू माथिबाट निकाल्दै यता तल ढलान भएको पट्टिको भागमा चाहिँ राखिएको छ भने साथीहरू यता फोहोर हुने कुर्सीहरू चाहिँ अब यो टुटफुट हुन सक्ने भएको कारणले गर्दा चाहिँ अहिले अब यतातिरको ढलान सकाइसकेपछि अनि यो साइडबाट कुर्सी राख्ने भन्ने जानकारी आएको छ भने अब त्यो अब किन हो कि होइन त्यो अब हेर्नु नै पर्ने हुन्छ। जबसम्म यहाँ काम देखिँदैन तबसम्म माथिबाट आएको जानकारी मात्र दिन मिल्छ हामीहरूले पनि। साथीहरू, त्यो जुन कभर गरिएको भाग छ त्यो चाहिँ हिजो ढलान भएको थियो भने त्यो पानीले नबिग्रियोस् भनेर माथिबाट प्लास्टिकले कभर गरिएको छ। साथीहरू, आज 123औं दिनमा देखिएको यो त्रिवि क्रिकेट मैदानको सुन्दर र आकर्षित प्यारापिटको दृश्य साथसाथै ढलानले लिएको रफ्तार। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हिजो राति ढलान भएको एरिया भने हिजो ढलान भइसकेपछि यसलाई प्लास्टिकले कभर गरिएको थियो भने साथीहरू आज त्यसमा फेरि उतापट्टि ढलानको लागि बिहानैदेखि पाइपहरू फिटिङ र पम्पहरू फिटिङ भइसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ त्यहाँ पम्प फिटिङ भइरहेको र त्यहाँबाट चाहिँ पाइपहरू पनि फिटिङ भइसकेको र अब ढलान चाहिँ बिहानैदेखि सुरु गर्ने भनेर तयारीमा जुटिराख्नु भएको छ पौरखी हातहरू र त्रिवि क्रिकेट मैदानको बिजी कन्स्ट्रक्सन टिम। हिजो रातभरि पानी परेको थियो साथीहरू, पानी पर्दा पनि ढलान चाहिँ रोकिएको छैन, तर यो पानी पर्दा पनि ढलानमा चाहिँ क्षति नहुने भएको कारणले गर्दा एउटा केमिकल युज हुने रहेछ। त्यसको केमिकलले गर्दा चाहिँ ढलानमा क्षति नहुने भएको कारणले गर्दा ढलानको काम रोकिएको छैन भने यो ढलान भइरहेको साइडको उतापट्टि साथीहरू त्यहाँ माटो भरिएको ठाउँमा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ अलि हिलो भएको कारणले गर्दा त्यहाँ काम गर्न अलि असहज भइरहेको छ र त्यसपछि त्यसमा इँटा लाउनुको लागि इँटा पनि राखिसकेको छ, माथि जम्मा भइसकेको छ त्यो एरियामा भने।
त्यसको उतापट्टि साथीहरूलाई फेरि देखाउन चाहे, त्यता चाहिँ फर्मा र फ्रेमहरूको काम चाहिँ तीव्र गतिमा गइरहेको छ भने त्यहाँ पनि अब माटो त्यो पिचको भागमा माटो भरिन्छ, सोलिङको काम गरेसँगै त्यसपछि त्यहाँ पनि इँटा लाउने यसरी नै ढलान गर्ने काम चाहिँ अगाडि बढ्नेछ साथीहरू।
एक्सटेन्सन रड चाहिँ फिटिङको कार्य भइरहेको छ। अर्को एउटा खुसीको कुरा के छ भन्दाखेरि अन्डर 16 एसिसी प्रिमियर कप जुन भइरहेको छ त्यसमा चाहिँ नेपाल फाइनलमा प्रवेश भइसकेको छ। सम्भवतः अब इतिहास पनि लेख्छ, मौसमले दिन सक्दैन र त्यो मौसमलाई कारणले गर्दा काम पनि गर्न सक्दैन।
यो प्यारापिटको बाहिरपट्टि देखिएको यो आकार हो, जुन यो बाटो चाहिँ आज हिलाम्मे भएको कारणले गर्दा सुरक्षाको तवरको कारणले पनि आज हामीहरूलाई चाहिँ अब त्यो उतातिर जान दिएको छैन। एकदमै हिजो गाडी ठुलो गाडीहरू हिँडेर एकदमै हिलाम्मे भएको र एकदमै न रिस्की र चिप्लो बाटो भएको कारणले गर्दा यो प्यारापिटको साइडबाट मात्र भिडियो खिच्न दिएको छ भने साथीहरू यो जनशक्ति बिहानैदेखि एकदमै खटाएको देख्न सक्नुहुन्छ। ढलानको लागि चाहिँ एकदमै मान्छेहरू आइसकेको छ भने साथीहरू आज यो एरियामा ढलान हुनेछ बिहानैदेखि। हिजो पनि ढलान भयो, राति अबेरसम्म नै भयो भने आज यो भागमा जुन यो इँटा लगाएको भाग हुन्छ यो भागमा ढलान हुनेछ। त्यसको लागि पनि पाइप र पम्पहरू फिटिङ भएसँगै उतापट्टि सोलिङको काममा पनि जनशक्ति निकै खटाएको देख्न सकिन्छ भने साथीहरू त्यहाँ अब त्यसपछि चाहिँ इँटा लाउने काम सुरु हुनेछ।
रातिका केही कार्यहरू समाप्त गरेर इन्स्टलेसन गर्दै गयो भने अझ आकर्षित देखिन्थ्यो।
तीनवटा कुर्सी मात्र प्यारापिटमा बसिरहेको छ 3 दिनदेखि भने अरू कुर्सीहरू आउन अब हिजो हिजो भोलि भोलि आज आज भन्दा भन्दै अब 3 दिन 4 दिन त टरिसक्यो साथीहरू।
भइसकेपछि यसमा इन्स्टल गर्दाखेरि
अब हेरौँ कहिलेदेखि सुरु हुन्छ।
काम भिडियो प्रस्तुत गरिरहेका छौँ।
अब यो प्यारापिटमा अरू कुर्सी नदेखेसम्म अब हामीले पनि बोल्न नसक्ने अवस्था आयो, दर्शकबिनहरूलाई ढाँटे जस्तो भयो। यता चाहिँ हिजो ढलान भएको एरिया भने साथीहरू ढलान भएको एरियामा कभर गरिएको थियो प्लास्टिकले भने आजदेखि चाहिँ यसलाई उठाइसकेको र फेरि ढलानको लागि काम अगाडि बढाइसकेको 123औं दिनमा देखिएको यो आकर्षित र चमत्कार साथीहरू काम चाहिँ बिहानैदेखि एकदम तीव्र गतिमा खटाएको छ भने साथीहरूले यहाँ देख्न सक्नुहुन्छ बिहानैदेखि काम धमाधम भइरहेको छ। साथै यता कुर्सीको लागि एउटा कुर्सीको टिम हो जुन यहाँ बिहानै आएर यहाँ रेखदेखको काम पनि अगाडि बढिरहेको छ कुर्सीको लागि भने माथि फर्मा र फ्रेम राख्ने काम पनि तीव्र गतिमा गइरहेको आज यो 123औं दिनको ताजा अपडेट देखाउन चाहे साथीहरूले। बिहानैदेखि काम भइरहेको यो त्रिवी क्रिकेट मैदानको प्यारापिटको माथिल्लो बी ब्लकको एरिया बाटो हेरौँ साथीहरू, यस्तो हिलाम्य छ, गाडीहरू आवत जावत गर्ने एकदमै समस्या र कठिनाइ र शास्ति भोग्नु परेको छ। तर पनि काम चाहिँ रोकिएको छैन, रात दिन घाम पानी नभनिकन काम चाहिँ छिटो छरितो नै गएको देख्न सकिन्छ भने माथि बाटो बनाउने काम पनि सँगसँगै भइरहेको छ।
काम भने चालु भइसकेको छ। कभर भएको छ। कामदारको उपस्थिति पनि बाक्लो बाक्लो हुँदै गएको छ। ऐनाको पछाडि निकै नै कामदार बढिरहेको छन् भने आज अब।
122औं दिनमा यो बेलुका परेको एकदमै ठुलो झरी भन्न मिल्छ साथीहरू। यसरी त्यो प्लास्टिकभित्र जाने क्रम चलिरहेको छ। उता पनि देख्न सक्नुहुन्छ साथीहरू, पानी ठुलो परेपछि यसरी कामदारहरू चाहिँ जाने क्रम जारी रहेको छ भने हामी पनि गयौँ साथीहरू।